फिरङ्गीहरू देश प्रवेश गरे भने मुलुक बर्बाद पार्छन्। यो कुरा त राजालाई पनि याद हुनु पर्यो। पश्चिमा क्रिस्चियनिटीका दलाल भएकाहरू कहाँ छन् यिनीहरू, यी नेपाली भनेका, यी हिन्दूहरू भनेका? त्यो सुदन किराँतीको दुलैले त्यो दुलै हुँदाखेरि सेतो वस्त्र लागेकी थिए कि चुरा धागो सिन्दुर पोते पहिरेर रातो वस्त्र लगाएकी थिए? किराँतीहरूलाई थाहा छ कहाँबाट म पैदा भएँ भनेर? तपाईँ किराँती हुनुको अर्थ के हो? क्रिस्चियनिटी हो त्यो। यो संविधान बचाउनलाई सुदन किराँतीले यो कुरा बोले कि यो संविधानको उल्लङ्घन के, हतकडी लाउने आदि इत्यादि जे गर्ने भन्नुभएको छ। तपाईँले त देशको सभ्यता संस्कृति संस्कारको विरुद्धमा बोल्नुभयो, त्यसैले तपाईँलाई चाहिँ हतकडी लगाउनु पर्यो नि। संस्कार र संस्कृति मान्दिन भन्ने मानिसलाई त्यो पशुपति विकास कोषको संरक्षक, सहसंरक्षक, सदस्य सचिव किन बनाउनु भयो? तपाईँ आफै बुवासो हुनुहुन्छ भने तपाईँले बाख्रा कुखुरा पाल्नुहुन्छ र? नभनौँ भन्दा पनि भन्नुपर्ने हुन्छ। मन्त्री यो कुनै सधैँ दिमागले बोलेको हो कि यो क्रिस्चियनलाई हातकडी लाउने कोनी के लाउने भनेर? त तपाईँ क्रिस्चियनै भएर पनि म तपाईँलाई भन्दैछु, तपाईँ डलर खानुभयो, डलर खाएर धर्म परिवर्तन गर्यो, तपाईँको डलरमा पनि इन गड we trust भनेर लेखाएको छ।
क्रिस्चियन नमान्नेलाई
असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय भने हुन्छ। त्यो डलरमा लेखेको भगवानमाथि विश्वास गर्छ भनेको जेसस क्राइस्टलाई विश्वास गर भने होइन नि, तिम्रो भगवानमा विश्वास गर भनेको। यो नेपालका कम्युनिस्टहरू को द्वारा पालित रहेछन्? तिनीहरूलाई क्रिस्चियनिटीको चाहिँ चिन्ता छ, हिन्दुत्वको चाहिँ चिन्ता छैन। किराँतीको पहिचान समाप्त गरेर तपाईँ के मिल्टन भएको? औषधिको स्वभाव पहिले देखिन्छ टर्रो हुने, ती हुन्छन् परिणाममा तर बडो कल्याणलाई लिने।
स्वागत छ।
हजुर नमस्ते,
यहाँ हिन्दू राष्ट्र चाहिन्छ भन्ने अभियानमै पनि हुनुहुन्छ, लगायतका अन्य अभियानहरू पनि छन्। तर देशको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले क्रिस्चियन धर्म मान्दिन भन्नु संविधान नमान्नु हो र तिनलाई ती देशद्रोही हुन्, तिनलाई हतकडी लगाएर जेलमा हाल्नुपर्छ भन्ने अभिव्यक्तिको जुन दिनुभयो, तत्पश्चात विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। आजै पनि संस्कृति मन्त्रीको राजीनामा माग गर्दै प्रदर्शन पनि भइरहेको छ। संस्कृति मन्त्रीले यो भन्नुको पछाडिको कारण के हो? संस्कृति मन्त्रीले किन यस्तो अभिव्यक्ति दिनुभयो?
धन्यवाद। पहिलो कुरा त यो देशमा 94% ओमकार परिवार बस्छन् भन्ने कुरामा विवाद छैन र त्यही 94% ओमकार परिवार मध्येका मान्छेहरूले नै कतिले धर्म परिवर्तन गरे होला, जे गरे होला, जसो गरे होला। अहिलेको संविधानको धारा 26 ले प्रत्येक नागरिकलाई धार्मिक स्वतन्त्रताको हक दिएको छ र यो सुदन किराँती भन्ने जो मानिस हो, सुदन किराँती क्रिस्चियनिटीमा किराँती हुन्छ कि त्यो हाम्रो वैदिक र दैविक सनातनमा किराँती हुन्छ? उहाँ अहिले आफूलाई किराँती होइन त भन्नुहुन्न, उहाँ किराँती हुनु नै पूर्वीय दर्शनको प्रमाण हो। र तपाईँले अहिले जसरी हतकडी लाउने आदि इत्यादि जे गर्ने भन्नुभएको छ, तपाईँले त देशको सभ्यता संस्कृति संस्कारको विरुद्धमा बोल्नुभयो, त्यसैले तपाईँलाई चाहिँ हतकडी लगाउनु पर्यो नि।
हजुर।
फेरि अर्को कुरा, यो अहिले नेपाली जनता हेरेर उदेक पनि लाग्छ मलाई। तपाईँले लुम्बिनी विकास कोष भन्नुहोस् अथवा हाम्रो पशुपति विकास कोष भन्नुहोस्, यस्ता जुन धार्मिक गुठी संस्थान अथवा सङ्गठनहरू जे जे छन् तिनीहरूमा हिन्दू संस्कार र संस्कृति मान्दिन भन्ने मानिसलाई त्यो पशुपति विकास कोषको संरक्षक, सहसंरक्षक, सदस्य सचिव किन बनाउनु भयो? जब तपाईँ पशुपतिमा गएर ढोग अर्चना पूजा गर्नुहुन्न भने तपाईँ क्रिस्चियनले हिन्दूको देवस्थलको रक्षा गर्छु भनेर भन्ने कुरामा यिनीहरू सरकारमा बसेर गडगडी गर्दा यी 94% ओमकार परिवार कोही बस्दैन।
र तपाईँ आफै बुवासो हुनुहुन्छ भने त तपाईँले बाख्रा कुखुरा पाल्नुहुन्छ र? यसै कारणले गर्दाखेरि अहिले अथवा हामीले कुरा गरिसकेका छौँ, धेरैचोटि भनेको छु मैले, नभनौँ भन्दा पनि भन्नुपर्ने हुन्छ। अस्ति कार्तिक 12-17 जस्तो लाग्छ मलाई, एन्टोनियो गुटरेस संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आएर लुम्बिनी गएर मायादेवीको मन्दिरमा हात जोडेर नेपालको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने अथवा जे जे प्रार्थना गर्नुभयो, त्यतिखेर यो सुदन किराँती भन्ने कहाँ थियो? गुटरेसले मायादेवीको मन्दिरमा प्रणाम गरेर अथवा मायादेवी गौतम बुद्धकी आमा अनि गौतम बुद्धको पितृत्व नै राजखलक राजा शुद्धोधन, त्यस्तो देशको मन्त्री यो कुनै सधैँ दिमागले बोलेको हो कि यो क्रिस्चियनलाई हातकडी लाउने कोनी के लाउने भनेर? त तपाईँ क्रिस्चियनै भएर पनि म तपाईँलाई भन्दैछु, तपाईँ डलर खानुभयो, डलर खाएर धर्म परिवर्तन गर्यो, तपाईँको डलरमा पनि इन गड we trust भनेर लेखाएको छ।
क्रिस्चियन नमान्नेलाई
र तपाईँले राष्ट्र ब्याङ्कद्वारा छापिएको नोट खल्तीमा जे बोकेर हिँड्नु भएको छ त्यसमा पनि असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय भने हुन्छ। असत्यमाथि सत्यको विजय होस्। बरु हामीले त असत्यमाथि सत्यको विजय भन्यौँ, तिमीले त के भन्यौ भने म भगवान्मै विश्वास गर्छु भन्यौ। अनि त्यो डलरमा लेखेको भगवान्माथि विश्वास गर्छु भनेको जेसस क्राइस्टलाई विश्वास गर भने होइन नि, तिम्रो भगवान्मा विश्वास गर भनेको। र फेरि अर्को कुरा, हामीले आदिम दैविक सनातन हिन्दू राष्ट्रको कुरा जे मैले गर्ने गर्छु, यो हामी वसुधैव कुटुम्बकम भन्छौँ। वसुधैव कुटुम्बकम भनेको के हो? संसार मेरो घर हो, मेरो परिवार हो, मेरो कुटुम्ब हो, मेरो छोराछोरी हो, मेरो आमा बुवा हो भनेको हो। हामीले वसुधैव कुटुम्बकम कहिले भन्यौँ? वेद व्यासले 18 पुराण सम्झेर अथवा त्यो गणेशजीले लेख्नुभन्दाको त्यो आदिम युग, त्यतिखेर हामीले वसुधैव कुटुम्बकम भन्यौँ, संसार मेरो घर हो भनेर। तपाईँले अहिले संयुक्त राष्ट्रसङ्घ बनाउनु भयो नि, त्यो हाम्रो वसुधैव कुटुम्बकम हो। त्यो कुरा सुदन किराँतीहरूलाई थाहा छ कहाँबाट म पैदा भएँ भनेर? यसै कारणले गर्दाखेरि कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर भने जस्तै तपाईँ किराँती हुनुको अर्थ के हो? क्रिस्चियनिटी हो त्यो। अहिले जे हुनुभयो होला, तपाईँको आमा बुवा के हुनुहुन्थ्यो? फेरि मैले कहिलेकाहीँ भन्ने गर्छु, हाम्रो नेपाल र भारतको सम्बन्ध हिमाल र गङ्गा जस्तै पवित्र छ भनेर भन्दा मैले भन्ने गरेको छु, होइन, त्योभन्दा हामी विशिष्ट छौँ भनेर। अनि किन? किनभने हामी हिमाल भएर पग्लेनौँ भने तपाईँ गङ्गा भएर बहन पाउनुहुन्न, र हामी हिमाल भएनौँ भने त्यहाँ हिउँ नै पर्दैन, जहाँ पानीको अस्तित्वै समाप्त हुन्छ। यसको मतलब हामी तीर्थाटन गर्न त फेरि भारत जान्छौँ नि, अथवा हाम्रा कुनै श्रद्धेय आदरणीय प्रियजन मान्यजनहरूको देहावसान भयो भने त गङ्गा स्नान गर्नै जान्छौँ नि, तर सुदन किराँती कहाँ जान्छ? यस्ता मान्छे यो देशको धर्म संस्कृति संस्कार र यो संविधान बचाउनलाई सुदन किराँतीले यो कुरा बोले कि यो संविधानको उल्लङ्घन किराँती सुदन किराँतीले गरे। यस कारणले गर्दाखेरि अघि मैले भनिहालेँ, बुवासो पालेर बाख्राको रक्षा गर्ने जे काम भइरहेछ त्यो नेपाली जनताले भोट हालेको र फेरि कम्युनिस्ट धर्म भनेको अफिम हो भन्ने अनि क्रिस्चियनिटीको विरोध गर्नलाई जेल हाल्छु भनेपछि कुन नौटङ्किया कसको ताबेदार रहेछन् यिनीहरू? कमसेकम माओ सेतुङ विचारधाराद्वारा हिँडेका अनुप्राणित भएका अहिले यिनीहरू हेर्नुहोस् त, यो पश्चिमा क्रिस्चियनिटीका दलाल भएकाहरू। तपाईँ मान्न पाउनुहुन्छ, तपाईँको आस्था राख्न पाउनुहुन्छ, तर तपाईँको जेसस क्राइस्ट जेरुसलेमको बेथलेहेमको नेटिभिटी भन्ने चर्चमा पैदा हुनुभएको हो भनेर त्यो बेथलेहेममा 2 शताब्दी अगाडि, अहिले हामी 20औं शताब्दीमा छौँ, दोस्रो शताब्दी अगाडिदेखिको यो मान्यता आयो। तर तपाईँ किराँती त त्योभन्दा अगाडिदेखि किराँती हुनुहुन्छ नि, तपाईँ किराँती छोड्नुहोस् न। अनि जेसस क्राइस्टका आमा बाबु के थिए? मोहम्मद पैगम्बर जो मुसलमान, उनीहरूका आमा बुवा के थिए? अनि भगवान श्रीकृष्ण कहिले पैदा हुनुभयो? यस कारणले गर्दाखेरि हामीले हाम्रो आदिम दैविक र वैदिक, धेरैचोटि मैले भनेको छु, यो सनातन सभ्यतालाई भौतिक सुखमा जसरी परिवर्तन गर्ने काम गरेका छौँ, खानपिन, साधन स्रोत र यो यन्त्रवत सरकारमा अहिले मलाई लाग्छ जसरी यो केपी ओलीजीहरूले आफू प्रधानमन्त्री हुँदा आफ्नो नाम लेखेर पशुपतिमा सुनको जलहरी चढाएर भगवान शिवजीको टाउकोमा तपाईँ मन्त्री र मान्यहरूका पाउको पानी खन्याएर नेपाली जनतालाई पिउन लाउनुभयो। नेपाली जनता सजग हुनुपर्छ। अब तिम्रो धर्म सिद्धियो, संस्कार सिद्धियो, सभ्यता सिद्धियो। अब गर्दा गर्दै म त कहिलेकाहीँ यसो एक्लै सोध्छु के हरिजी, यो हुन त अब मलाई त्यत्रो कुनै ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय जिम्मेदारी पनि छैन, के पनि छैन। हामी कहाँ हाम्रो कुनै प्रियजन आमा बुवा कोही परलोक हुनुभयो भने, श्रीमान परलोक हुनुभयो भने हामी श्वेत वस्त्र धारण गर्छौँ। अनि म सेतो लुगा लगाएर क्रियापुत्री बसेको छु भने यो क्रिस्चियन आयो भने त यो त बेहुलो भएर बसेर छ भन्छ। कहाँ छन् यिनीहरू, यी नेपाली भनेका, यी हिन्दूहरू भनेका? के गर्दै हुनुहुन्छ तपाईँ? तपाईँकी दुलैले, त्यो सुदन किराँतीको दुलैले त्यो दुलै हुँदाखेरि सेतो वस्त्र लागेको थिए कि चुरा धागो सिन्दुर पोते पहिरेर रातो वस्त्र लगाएकी थिए? कहाँ छौँ हामी? अनि मन्त्रीको उद्दण्डता र मेरो सभ्यतालाई समाप्त गर्न मै लागेँ, मैले मेरो सभ्यता समाप्त भएको भाषण सुनेर तपाईँ ताली पड्काएर बस्नुहुन्छ। बाफ्रे देश। यसैले हाम्रो संस्कृति सभ्यतालाई फेरि पनि यो राज्य प्रणालीले अब थामेन। यो राजनीतिको मात्रै कुरा रहेन, हाम्रो संस्कार र सभ्यता नै समाप्त भयो। र त्यो समाप्तिको विरुद्धमा नेपाली जनता नै जागरुक हुँदैनन् भने अब फेरि उही अङ्ग्रेजीमा भन्छन् नि,
होइन, जनता त जागरुक जस्तो यसलाई हेर्ने दृष्टिकोणमा रवि लामिछानेले विरोध गरे, यो साम्प्रदायिक विद्वेष फैलाउन खोजेका हुन् मन्त्रीले, पदमा बसिराख्न मिल्छ भने। यहाँकै पार्टीका अध्यक्षज्यूले पनि विरोध गरिराख्नु भएको छ, राजीनामा दिइहाल्नुपर्छ है खबरदार भनिराख्नु भएको छ। पशुपतितिर एउटा ठुलो समूहले विरोध प्रदर्शन पनि गर्यो। सामाजिक सञ्जालभरि चर्को रूपमा आलोचना पनि भइरहेको छ, काङ्ग्रेसका पनि कतिपय नेताहरूले विरोध पनि गरिरहेका छन्। तर विरोधको एउटा पाटो होला, संस्कृति मन्त्रीले त्यसमा बचावट पनि गरिराख्नु भएको छ, होइन त्यो चाहिँ नि अब यो खालको यताउता कुराहरू चाहिँ आइरहेको छ, म सबैलाई सम्मान गर्छु नि यस्तो पनि छ। तर यो यस्तो बेलामा यो कुराहरू आयो जति बेला क्रिस्चियनहरूको आफ्नो महत्त्वपूर्ण पर्व, सँगै यहाँ चाहिँ नि राप्रपा यहाँ लगायतले चाहिँ एउटा बृहत मोर्चा बनाएर आन्दोलन गरौँ, हिन्दू राष्ट्रलाई पुनर्स्थापना गरौँ भन्दै गरेको कुराहरू काङ्ग्रेसभित्रका एकजना नेता केन्द्रीय सदस्यले चाहिँ चैतभित्र यो संविधानै रहँदैन है भनेर बोलेको परिस्थितिमा यो अभिव्यक्ति आउनुको अन्तर्य र त्यसमा फेरि उहाँले प्रधानमन्त्रीलाई पनि जोड्नु भएको छ। जिसस क्राइस्ट ठुला नेता, हाम्रो प्रधानमन्त्री पनि विद्रोही क्रान्तिकारी, यो खाले उहाँलाई त्यहाँ लगेर समेत जोड्नु भएको छ। यो के हो, यो यसको भित्री पाटो चाहिँ?
मैले तपाईँहरूसँगै कुरा गर्दा मलाई लाग्छ अब त झन्डै वर्ष दिन भयो, अमेरिकाका विदेश मन्त्री एन्थोनी ब्लिङ्कनले 2023 को धार्मिक प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रममा नेपालमा क्रिस्चियनहरूलाई निर्दयतापूर्वक कठोर व्यवहार गरिन्छ र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नका लागि भारतको सत्ताधारी शक्ति नेपालमा लागेको छ भनेर उहाँले भन्नुभयो। अनि आज सुदन किराँती पुष्पकमल दाहालजीको पनि नाउँ लिएर जेसस क्राइस्टको क्रिस्चियनिटी अथवा क्रिसमस डेमा उहाँ त झन् अर्को महान हो भनेर भन्नुहुन्छ भने यो नेपालका कम्युनिस्टहरू कोद्वारा पालित रहेछन्? चीनको माओ सेतुङद्वारा कि अमेरिकाको एन्थोनी ब्लिङ्कनद्वारा? अनि तिनीहरूलाई क्रिस्चियनिटीको चाहिँ चिन्ता छ, हिन्दुत्वको चाहिँ चिन्ता छैन। किनभने म फेरि पनि चुनौतीका साथ भन्न सक्छु, संसारका प्रमुख तीनवटा धर्म जे मेरो समझले म जान्दछु, अब देवाधिदेव महादेव एसियाकै उसबाट पैदा हुनुभयो, अनि मोहम्मद पैगम्बर एसियाबाटै पैदा भए, जेरुसलेमको बेथलेहमबाट जेसस क्राइस्ट पूर्वीय गोलार्धबाटै पैदा भए। सबै दैवत्वहरू पैदा हुने यो कस्तो गोलार्ध होला? र फेरि मैले भन्छु सभ्यताका कुरा, पृथ्वी एकदमै तातो डल्लो थियो, कोनी के सूर्यबाट टुक्रेको चोइटो हो भन्छन्। अनि पृथ्वी त्यो तातो डल्लो कहिले सेलाउन थाल्यो होला? जहाँ चुच्चो परेको थियो होला त्यो ढलेको जलेको, त्यहीँ पहिले चिसो भयो होला, अनि बिस्तारै अरू गर्दै गर्दै धरती भयो। जहाँ पहिले चिसो भयो होला त्यहीँ पानी भयो होला, जहाँ पानी भयो त्यहाँ उद्भिद भयो होला, जहाँ उद्भिद भयो पानी भयो र त्यहीँ कीट पतङ्ग किरा फट्याङ्ग्रा पानी सानीमा पैदा भयो होला, अनि प्राणीको सृष्टि भयो होला नि। धरतीको पूर्वीय गोलार्धमै प्राणीको सृष्टि भयो, जहाँ प्राणीको सृष्टि भयो त्यहाँ नै मान्छेको सिर्जना भयो होला, अनि जहाँ मान्छे सिर्जना भयो सभ्यता त्यहीँबाट सुरु भयो होला। यसैले अघि मैले तपाईँलाई भनेको थिएँ वसुधैव कुटुम्बकम कसले भनेको यो? र अहिले यी पार्टीका नेता अभिनेता जे भनुन्, यही रवि लामिछाने होइन, मेरो व्यक्तिगत आक्रोश आग्रह रिस द्वेष केही छैन। तिमी पार्लियामेन्टमा बसेर यही सुदन किराँती ब्रान्डका मान्छेले यही तिमीहरूले अवस्था परिवर्तन गर्छु भनेको संविधानले राष्ट्रिय जनावर लेखेको गाई काटेर काट्न पाउनुपर्छ भनेर पार्लियामेन्टमा बोल्दा तिमी कहाँ थियौ? कसले प्रतिकार गरे? अनि अहिले तपाईँले धार्मिक सद्भाव सहिष्णुता आदि इत्यादि राख्ने भन्ने त्यो धार्मिक सहिष्णुता र सद्भावको उद्गम स्थल कहाँ हो? तपाईँ त त्यहाँ हुनुहुन्छ नि। अनि संसारको सबभन्दा उत्कृष्ट ग्रन्थ गीता हो भनियो नि। गीता त वेदव्यास, 18 पुराण, अनि उनले भनेर श्री गणेशले लेख्नुभयो भनेको छ। अहिले संसारमा गीता सीता तपाईँहरू कति अध्ययन गर्नुहुन्छ? यसै कारणले गर्दाखेरि न नेपालका कम्युनिस्ट हुँ भन्ने तिमीहरूको न धार्मिक निष्ठा रह्यो, अनि न तिमीहरूले आफ्नो सैद्धान्तिक राजनीतिक निष्ठाले न साम्यवादकै कुरा गर्यौ, अनि आफूलाई सर्वहारा भन्ने अर्बौंका मालिक देश लुटेर हुने। अनि त्यसैले यो देशको संस्कृति, सभ्यता, परम्परा र दैवले पनि अहिले पशुपति विकास कोष, लुम्बिनी विकास कोष जस्ता धार्मिक संरक्षणका क्षेत्रहरूलाई तपाईँ सबै क्रिस्चियनिटीको हातमा बुझाउने अनि 94% ओमकार परिवारहरू चुप्प लागेर बस्ने। एउटाले भनेछ, जाडोको मौसम भयो, श्रीमती मलाई नुहाउनको लागि पानी तताइदेऊ भनेछ। म कामसाम छ, तपाईँलाई पानी तताउन भ्याउँदिनँ भने। साँच्ची तिमी भ्याउँदैनौ, म कुटौँ भने। कुट्नुहोस्, तर म तताउँदिनँ। अरे साँच्चै तताउँदिनौ भने तताउँदैन। त्यसो भने म चिसै पानीले नुहाउँछु भने। यी अहिले हामी जे छौँ नि, हामी के गरिराखेका छौँ? अहिले मेरो पार्टीले पनि वार्ता, समान विचारधाराका शक्तिहरूसँग वार्ता गर्ने, विचार गर्ने त भनेको छ, तर के भनेदेखि पानी कसले तताउने? तँ अध्यक्ष हुने कि म अध्यक्ष हुने कि ऊ अध्यक्ष हुने? ए बाबा, जब रेसै सुरु भएको छैन तँ फर्स्ट भइस् भनेर मेडल दिने हो। यसै कारणले गर्दाखेरि हामीले हाम्रो सभ्यता संस्कृति जोगाउनका लागि हामीले पद, पैसा र प्रतिष्ठालाई विषय नबनाऊ। विचार मिल्छ भने सक्छौँ एकता गरौँ, सक्दैनौँ मोर्चा गरौँ, त्यो पनि सक्दैनौँ सहकार्य त गरौँ न। तर के हो भने राजनीतिक नेपालको सन्दर्भमा है, हुन त संसारमा 213-16 कति राष्ट्रहरू होलान्, गणतन्त्र पनि होला। गणतन्त्र आफैमा खराब, व्यवस्था आफै खराब होइन, तर देश काल परिस्थिति अनुसार नेपालमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र अनुन्याश्रित छ। यो राष्ट्रको निर्माण नै राज संस्थाको नेतृत्वमा नेपाली जनताले गरे र हामीले त्यतिखेरैदेखि हाम्रो देशको सभ्यता संस्कृतिलाई पृथ्वीनारायण शाहले भनेदेखि नै फिरङ्गीहरू देश प्रवेश गरे भने मुलुक बर्बाद पार्छन् भनेको कुरालाई त अहिले पनि हामी हेरिराखेका छौँ। र गर्दा गर्दै तिम्रो देश, तिम्रो सभ्यता, तिम्रो गुठीको संरक्षक को हो? सुदन किराँती। तिम्रो गुठीको संरक्षक को हो? पुष्पकमल दाहाल। अब यो अवस्थामा तपाईँको धर्म संस्कार तपाईँ थाम्नका लागि तपाईँ आन्दोलनमा आउनुहोस् भन्दा होइन मलाई यो चाहिन्छ र त्यो चाहिन्छ भन्ने यो निकृष्टतम कुराबाट हामीले ज्ञान लिनु, यो हामी यसबाट शिक्षा लिँदै अगाडि बढ्नुपर्छ। होइन भनेदेखि यहाँ एक थरी मान्छे छन्, म हिजो मन्त्री भएको थिएँ, म हिजो के भएको थिएँ, म हिजो राष्ट्रिय पञ्चायतको यो भएको थिएँ, ऊ भएको थिएँ। तिमी जेसुकै हौ, पृथ्वीनारायण शाहको नेतृत्वमा हामीले आर्जन गरेको मुलुक आज राजा आफै सडकमा हामीले फाल्यौँ भनेका छन्, अनि राजा चाहिँ सडकमा फालेको छ, त्यो राजालाई पुनर्स्थापित गर्छु पनि भन्ने, अनि होइन म त राजाको टाइममा त मन्त्री पो भएको थिएँ भनेर तिमीलाई नै अगाडि राख्नुपर्ने। तिमीले थामे भए त राजा सडकमा जाँदै जाँदैन थियो नि। त्यसैले तिमीहरू पछाडि बस, हामी छौँ नि। यो कुरा त राजालाई पनि याद हुनु पर्यो। होइन भने राजाले कतिवटा मान्छेलाई मन्त्री र प्रधानमन्त्री बनाए, राजाले कतिवटा मान्छेलाई राष्ट्रिय पञ्चायतको this and that बनाए। हिजो नेपालका दुर्गम क्षेत्रहरूमा बसेका, म मान्छेको नाउँ लिँदिनँ, बसेका मान्छेहरूलाई राजाले बिर्ता दिए। राजाले काठमाडौँमा आलिसान महल बनाउनलाई जग्गा जमिन सारा कुरा दिए, राजाले बक्सिस दिए, नारायणहिटीभन्दा राम्रो घर बनाएर बस्नु भएको छ। देशमा गणतन्त्र आयो भन्दा कोठाबाट बाहिर निस्किनुहुन्न। अब तिमीहरूलाई नै दिनुपर्ने नेतृत्व, जनतालाई भन्न देऊ।
यसकारणले यो कुरा राजालाई पनि याद हुनु पर्यो। होइन भनेदेखि तपाईँ प्राय औषधिको स्वभाव पहिले देखिन्छ टर्रो हुने, ती हुन्छन् परिणाममा तर बडो कल्याणलाई लिने। औषधि तितो छ भनेर हरि नखाने, नखाए मर्छस्। होइन, यसले मेरो हित गर्छ भन्ने कुरा हो भने तपाईँ तितो औषधि खानुहोस्, यो टर्रो कुराहरू सुन्नुहोस्। र भनिन्छ विद्यामित्रम प्रवासेषु भार्यामित्रम गृहाणि च व्याधितौषधम मित्र धर्मो मित्रम मृतस्य च। यी नेपाली, यी हिन्दूहरू, यी सुदन किराँती, पुष्पकमल दाहाल, यिनीहरूलाई पनि मैले भन्दैछु एभरेस्ट नेपाल मार्फत, परदेशको मित्र विद्या हो, ज्ञान हो। घरको मित्र गृहिणी हो, श्रीमती हो। रोगीको मित्र औषधि हो, मृत्युपछिको मित्र धर्म हो। तपाईँले अस्ति आफ्नो श्रीमती देहावसान हुँदा पुष्पकमल दाहालजी के गर्नु, सुदन किराँती के गर्छ भने, अनि तपाईँ धर्मनिरपेक्ष हुने, अनि तपाईँ आफ्नो हिन्दुत्वको पहिचान समाप्त, हिन्दुत्व मात्रै होइन किराँतीको पहिचान समाप्त गरेर तपाईँ के मिल्टन भएको? यसै कारण जनताको क्रियाशीलता भएन भने कुनै दिन यिनीहरूले त्यो हिन्दुत्व भन्ने शब्द, हाम्रो धार्मिक मान्यता यही संविधानबाट पनि हटाइदिन्छ।
आगामी दिनमा देखिएला। चैतसम्म संविधान खारेज हुन सक्छ, यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीको भनाइ। के त्यस्तो कुनै परिस्थिति सिर्जना हुन आँटेको छ? किनभने आन्दोलनका कुराहरू पनि छन्, व्यवस्था परिवर्तनका कुराहरू पनि छन् र सत्ता घटकको सबभन्दा ठुलो प्रमुख हिस्सेदार काङ्ग्रेसका केन्द्रीय सदस्यको भनाइ हो यो।
होइन, तपाईँले अहिले संविधान क्रियाशील भएको देख्नु भएको छ?
अहिलेको संविधानमा त छौँ नि हामी, सबै व्यवस्था अहिलेको संविधानले त रनिङ गरिरहेको छ।
हो, त्यसैले म कहिलेकाहीँ भन्छु, तपाईँसँगै धेरैचोटि भनेको छु मैले, तपाईँले मोटर चलाइराख्नु भएको छ, गाडीमा बसेर अगाडि देखिराख्नु भएको छ, अनि मलाई गाडीले किच्याएर म मरेँ अथवा मरेँ भन्नुहोस् न, अनि तपाईँलाई अदालतमा उपस्थित गराइयो, तैँले त्यो दुर्घटना तैँले गाडीले चलाएर त्यो विष्णु भट्टराईलाई मार्या होइन भन्दा तपाईँ के भन्नुहुन्छ थाहा छ? होइन श्रीमान, म त पर हेरिराखेको थिएँ, त्यो टायरको आँखा रहेन रहेछ र मान्छे गुच्चियो भन्नुभयो। के गर्नुहुन्छ? मैले तपाईँलाई यो कुरा किन भने मैले अस्ति पनि भनेको छु, सायद कार्तिकको 27 गते पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी र शेरबहादुर देउवाजी उहाँहरू बसेर होइन 94% ओमकार परिवार भएको देशमा हामीले धर्मनिरपेक्षको संविधान ल्यायौँ, कसरी संविधान मान्छ भनेर शेरबहादुरले भन्यो भन्थ्यो। शेरबहादुरले त पब्लिकली पनि भन्यो हिन्दू राष्ट्रको बारेमा कुरा गर्न सकिन्छ। त्यसै अवसरमा केपी शर्मा ओली त पहिले पनि भन्थे यो सङ्घीयता भनेको यो बाख्राको टाउका, भैँसीको सिङ, गोरुगाडा चढेर अमेरिका पुगिँदैन भनेर सङ्घीयता त्यो भयो। पुष्पकमल दाहालजीले भने यो निर्वाचन प्रणालीले गर्दा, यो समानुपातिकीवाला कुराले गर्दा त कहिले बहुमतै नआउने भयो भने अहिले समानुपातिक छातिकमा व्यापक विरोध, अदालतका मुद्दा तपाईँले हेरिराख्नु भएको छ। अनि चोलेन्द्र शमशेरले अथवा सर्वोच्चको प्रधान न्यायाधीशको संवैधानिक इजलासले सरकार बनाइदियो, त्यो पनि हेरिराख्नु भएको छ। संविधान बाँकी छ।
फेरि आजै हो पुस 5, 3 वर्ष अगाडि विघटन भएको दिन।
त्यसैले त्यो देख्नुहुन्छ संविधान कहीँ देखिन्छ? अनि पार्लियामेन्टमा प्रतिनिधि सभामा मङ्सिर 4 गतेको निर्वाचनमा कुन चाहिँ गणतन्त्र धर्मनिरपेक्षतावादीलाई सरकार चलाउने इजाजत छ? कसैको बहुमत छ। त्यसैले संविधानको प्राविधिक रूपले उ गरे मात्रै हो। गर्दा गर्दै यो देशको सुरक्षा निकायलाई लाज छैन। एउटा कुनै अभियन्ता, कुनै आन्दोलनकारीले निशस्त्र नेपाली जनताले आन्दोलन गरे भन्दैमा दौरा सुरुवाल कोट टोपी लगाएर हिँड्या मान्छेलाई पक्रेर थुन्छ पुलिसले। देशको राष्ट्रियता कहाँ गयो?
स्वाभिमान कहाँ गयो? अनि त्यो अवस्थामा एन्टोनियो गुटरेस आउँदाखेरि चाहिँ औपचारिक पोसाकमा पार्लियामेन्टमा आउनु। देशको औपचारिक पोसाक के हो? सर्वोच्च अदालतका न्यायाधीशहरू दौरा सुरुवाल कोट टोपी लगाएरै बस्या हुन्छन्, कालो कोट टोपी लगाएर बस्या हुन्छन्। अब म्याडम श्रीमानहरू हुनुहुँदो रहेछ भने उहाँहरू पनि कालो कोट लगाएरै बस्नु भएको हुनुहुन्छ। अनि जुन राष्ट्रिय झन्डा फहराएर तपाईँ मन्त्री र प्रधानमन्त्री तिमी सुदन किराँती राष्ट्रिय झन्डा फहराएर हिँड्छौ, मङ्गोल होप नेसनल अर्गनाइजेसनले त राष्ट्रिय झन्डै डढाएको छ। देश कहाँ छ? हो, अब त्यस्तो देशमा संविधान छ र भनेको? संविधान भएको भए त तिमी आफै यो संविधानका प्रणेता, तिमी धर्मनिरपेक्षको पनि विरुद्धमा गयौ, सङ्घीयताको पनि विरुद्धमा गयौ, अनि राष्ट्रिय एकताको प्रतीक राज संस्था हुन्छ भनेर हामीले जे भन्यौँ, अहिले तिमी दलपतिलाई राष्ट्रिय एकताको प्रतीक भन्छौ, सुभाष नेवाङलाई भोट हाल्ने मान्छे र रामचन्द्र पौडेललाई भोट हाल्ने मान्छे एउटै हुन्छ। संविधान छ नै कहाँ? अनि भर्खरै मानवाधिकार आयोगको कार्यक्रममा गएर प्रधानमन्त्रीजीले भन्नुभयो होइन, मानवाधिकार आयोगले सिफारिस गरेका कार्यक्रमहरू म यति के लागू गर्छु, उति के लागू गर्छु भने। यसकारण सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैजना सुखी हुन्, सर्वे सन्तु निरामया, सबै निरापद रहन्, सर्वे भद्राणि, सबैलाई भद्र महान देख्न पाऊँ, मा कश्चित् दुःख भाग भवेत्, कसैले दुःख नपाओस्। त्यो आदर्श सुदन किराँतीले बेच्ने, प्रचण्डलाई थाहा हुन्छ छ यो। अनि चन्द्र भण्डारीजीले पनि अहिले भन्दै हुनुहुन्छ भने ठिकै छ, दो लेट द्यान नेभर। अब उहाँहरू पनि आन्दोलनमा संलग्न हुन्, तर नेपाली जनता चाहिँ कहाँ छन् भने तपाईँको धर्म पनि मैले समाप्त गरेँ, तपाईँको संस्कृति पनि समाप्त गरेँ, तपाईँको निष्ठालाई पनि समाप्त गरेँ, तपाईँ नै मलाई नमस्कार गर्नुहुन्छ, कस्तो होला यो नेपाली?
अर्को एउटा विषयमा प्रवेश गरौँ। जस्तो प्रधानमन्त्रीले अहिले यहाँहरूले यो व्यवस्थाको प्रश्न उठाउँदै गर्दा प्रधानमन्त्रीको स्वकीय सचिवालयमा रहनुभएको छोरीको यो बिचमा केही विरोध भयो, सङ्घीय सांसदहरूले विरोध गरे। यो विरोध गर्नु भनेको त यो गणतन्त्र र व्यवस्थामाथिको पनि विरोध हो, किन यसरी विरोध गर्नु पर्यो भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति केसँग सम्बन्धित हो, यो के हो?
त्यसैले गणतन्त्र कसको रहेछ? नेपाली जनताको त होइन रहेछ नि त। प्रधानमन्त्रीजीले प्रमाणित गरिदिनु भयो। होइन भनेदेखि यो पाप धुरीबाट कराउँछ भन्छौँ नि हामी। अब पाप कहाँ हुन्छ त्यो त यसो देखिँदैन, कहीँ उड्या पनि हुँदैन, गुड्या पनि हुँदैन। गङ्गा दाहाललाई फर्स्ट लेडी भन्दा पुष्पकमल दाहालजीले न्याय गर्नुभएको छ कि पाप गर्नुभएको छ? अब कोही कोही मान्छेहरू गिरिजाप्रसाद कोइरालाले पनि सुजातालाई आफ्नो श्रीमती नभएको कारणले फर्स्ट लेडी हो भन्नुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाको के हाल भयो हामीले देख्यौँ। अनि म चाहिँ राष्ट्रको स्टेट्सम्यान फर्स्ट जेन्ट्स हुने, अनि फर्स्ट लेडी चाहिँ मेरो श्रीमतीभन्दा बाहेक अरू हुने, के भने? अहिले एनसेल प्रकरणमा जसरी यो अमरेश तमरेश लगायतका मान्छेहरूले जे जे भनिराखेका छन्, त्यो प्रधानमन्त्रीजीको संलग्नता बिना कुनै राजकीय पद प्रतिष्ठा हैसियत नभएको पुष्पकमल दाहालजीको छोरी अर्काको दुलही उहाँको आजियाटामा अथवा सतीशलाल आचार्यको सेयर खरिद बिक्रीमा के भूमिका हुन सक्थ्यो होला र यति आलोचना गर्छन्? यो गणतन्त्रको आलोचना हो कि तपाईँको भ्रष्टाचारिताको आलोचना हो? रामहरि खतिवड़ाले सामाजिक सुरक्षा कि कुनै के राष्ट्रिय समितिको अध्यक्षले प्रधानमन्त्रीले एनसेल प्रकरणमा दिएको बोलेको कुरालाई लिएर ढाकछोप गर्ने क्रिया गर्नुभयो भनेर भन्नु भएन। तपाईँ त्यहाँ चुप लगाउनुहोस् न। अनि अर्को आर्थिक समितिको सभापतिले आज सुन्दै थिएँ म, आफ्नो अधिकार क्षेत्रभन्दा बाहिरका संसदीय समितिहरूले एनसेलवाला कुरामा हस्तक्षेप गरे। यो देश हेर्नुहोस् पार्लियामेन्टको हाल। अनि यिनीहरू चाहे यो अहिलेका नयाँ पार्टी हुन्, अहिलेका नयाँ खरी हुन्, लाज छैन। मिसन 84 भन्छन्, मिसन 80मै तातो पानी लाउन सकेका छैनस्, के को 84 यार तँलाई? आजै भात खान पाएको छैन। एउटाले भन्थ्यो अरे, दिदी भोक लाग्यो भने, पर्खिन त भाइ फापर छरौँ भन्थ्यो अरे। अब कहिले खेत जोतेर फापर छरेर फापर पुलेर पाकेर पकाएर रोटी बनाएर भाइलाई खानु। यस्ता घटिया, यो सबै यसको नतिजा फेरि सधैँ मैले भनेको छु, यो प्रणाली हो। प्रणाली अनुसारको पात्र हुन्छ, पात्र अनुसारको प्रवृत्ति हुन्छ, त्यही प्रवृत्ति त्यही चरित्र हुन्छ। होइन भनेदेखि हिजो पनि त संसदीय समितिहरू थिए र 66 अर्ब नेपाल सरकारलाई एनसेलले कर तिर्न बाँकी रहेको कुरा चाहिँ स्थापित हुने, तर यो 15, 16, 17 वर्षको अवधिमा, झन्डै 20 वर्षको अवधिमा अर्बौं अर्ब लाभांश चाहिँ बाहिर लान दिने, त्यो दिने अहिलेको पुष्पकमल मात्रै हो कि शेरबहादुर पनि हो कि केपी शर्मा ओली पनि हो कि यो 20 वर्ष लाभांश कर बाहिर लग्न दिने सबै कसुरदारहरू अहिले पार्लियामेन्टमा छन् र ती कसुरदारलाई मत हाल्ने यिनै जनता होइनन् भने हो। फेरि पनि यसैले आन्दोलनको विकल्प छैन एक, र अर्को कुरा यो संविधान त भ्रष्टहरूलाई रक्षा गर्ने भयो। र त्यो फेरि म भन्छु, यो टङ्कमणि शर्मा भन्ने मान्छेको अहिले एनसेलको छानबिन कमिटी जे बनाउनु भएको छ, त्यो कमिटी मन्त्री परिषदको निर्णयले बनाएर शपथ ग्रहण गरेको छैन पदको। सञ्चार मन्त्री आएर के भन्छ, पुष्पकमल दाहालजी र शेरबहादुर देउवा यो कसुरमा अपराधी हुनुहुन्न भने त्यो कमिसन विघटन गर त। अब कमिसनको औचित्य बाँकी रह्यो, तपाईँले फैसला गरिदिनु भयो त यो कसुरदार होइन, कसका लागि बनायो? 772 कि 75 पृष्ठ लामो 33 केजी सुनको प्रतिवेदन राज्यबाटै गायब
अनि यो राज्यबाट सुनमा नि बडो अर्को एउटा इन्ट्रेस्टिङ, एयरपोर्टमा चाहिँ नि अलि अगाडि हाक्का हाक्की जिउमा सुन टाँसेर आएको देखेकै हो, तर बडो त्योभन्दा पनि रोचक चाहिँ एयरपोर्टको टोयलेटमा दराज राख्ने, दराजभित्र सुन हुने, तस्करले चाबी राख्ने, कति धेरै डिजाइन गरेर दराज सेट गरिँदो रहेछ नि।
हो। त्यसैले सर्वहाराका अधिनायकवादीहरू कसरी अर्बपति हुने त? तपाईँ राजनीति समाजसेवामा लाग्या मान्छे, कानुन बमोजिम तपाईँले पाएको तलब 20, 40, 50 हजार लाखै रुपियाँ सही, यो अहिलेको परिस्थितिमा छोराछोरी पढाऊ, घरबारी परिवार हेर, रोग व्यथा आदि इत्यादि गर, त्यो दिएको तलबले आजीवन तपाईँ कहीँ जागिर खानु भएको छैन, तपाईँ अर्बौंपति कसरी हुनुहुन्छ? किनभने राज्य सत्ताको दुरुपयोग, जस्तो संवैधानिक परिषद छ, मैले भनेको छु, धेरै पटक भनेको छु, नभनी पनि हुँदैन। संवैधानिक परिषदमा नियुक्त हुनलाई 20 वर्ष काम गरेको अनुभव हुनुपर्छ।
त्यो 20 वर्ष काम गरेको संवैधानिक परिषदमा नियुक्ति हुनलाई होइन कि संवैधानिक निकायहरूमा पदहरूमा अख्तियार भन्नुहोस्, लोकसेवा आयोग भन्नुहोस्, उसमा भने त्यो 20 वर्ष काम गरेको अनुभव कहाँबाट प्राप्त हुन्छ? मैले वकिल भएको 20 वर्षको अनुभव त होइन होला, त्यही निजामती कर्मचारी होला। अनि म 20 वर्ष निजामती कर्मचारी हुँदा तपाईँ 4 चोटि 5 चोटि मन्त्री हुनुभयो होला। आज पनि तपाईँलाई चाकरी गरेको छ, भोलि पनि गरेको छ। म अब सेवाबाट निस्किएँ, तपाईँको त उमेरको हद लाग्दैन, फेरि पनि मन्त्री प्रधानमन्त्री हुनुभयो। अनि म तपाईँ कहाँ भन्न आएँ, होइन हजुर मलाई यो गरिदियो भने म कोनी के भने, जो सधैँ मन्त्रीको ताबेदारी गरेर 20 वर्ष जागिर खाएको छ अनि त्यही मन्त्रीले भ्रष्टाचार गर्छ अनि त्यही अख्तियारले त्यो मन्त्रीलाई पक्रिन सक्छ।
होइन, अख्तियारले त के यो होइन, ठ्याक्कै यो विभागीय प्रमुख सचिवहरू डाकेर यो भ्रष्टाचार नियन्त्रणमा सुझाव के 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 दिइराख्नु भएको छ त अख्तियार प्रमुखले अहिले?
अनि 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 एकैछिन सुझाव जसले चोरेको हुन्छ त्यसले न कसरी चोरिन्छ भन्ने थाहा हुन्छ। अनि यो यो गर्नुपर्छ भनेर तपाईँलाई भन्यो, तर के हो भनेदेखि त्यो टोयलेटमा यो राख्ने, के अरे एयरपोर्टको टोयलेटमा यो राख्ने, टोयलेटमा न त्यो राख्ने, त्यो घर बनाउँदै गर्दा थाहा छैन नि। त्यसैले गर्दाखेरि कसुर गर्ने मान्छेले मैले जुन धारणाद्वारा अथवा जुन मेरो क्षमताद्वारा जे कमाइ गरिराखेको छु त्यो बाटो तपाईँलाई बताइदिएँ भने त म निष्क्रिय हुन्छु नि त, म खान पाउँदिनँ भने यो देशका कर्मचारी र नेतृत्व तहमा रहेका राजनीतिक मान्छेहरू कसरी अरबपति भए र देश चाहिँ कङ्गाल भयो? हो, त्यो टोयलेटमा राखेर हुन्छ, ब्रेक सुमा छिराएर हुन्छ, मोटरसाइकलमा ल्याएर हुन्छ, एयरपोर्टबाट रोक्यो भनेदेखि गोठालासँग 14 किलो सुन हुन्छ, तिमीले नदिएर हुन्छ भने। यसै कारणले फेरि कति सजिलो छ यो देशमा, तपाईँ करोडौँको भ्रष्टाचार गर्नुहोस्, लाखौँ धरौटी राखेर छुट्नुहोस्, सिद्धिहाल्यो यो ऐन कानुन। त्यसैले अघि पनि भने मैले संविधान किन्छ, खोइ संविधान। यसैले यसको अन्त्य जरुरी छ भनेर नै अघि हामीले तपाईँले जिज्ञासा राख्नुभए बमोजिम यो आन्दोलनको आवश्यकता अरू बढेर गएको छ।
फागुन 1 आउँदैछ, खैर त्यो देखेला पनि अन्तिम अन्तिममा पनि छौँ। यो सातामा सबभन्दा बढी प्रधानमन्त्रीको नातिनीको विवाहको चर्चा भयो। त्यो व्यक्तिगत मामिला थियो अथवा त्यसरी गरिएको विवाह चर्चा योग्य नै हो, चर्चा गर्नुपर्ने छ भन्ने कोणबाट आलोचनात्मक टीका टिप्पणी किन भन्ने पनि प्रश्न।
होइन, चर्चा किन गरे? मेरो छोरीको विवाह भएको भए, तपाईँको छोरीको विवाह भएको भए किन टिप्पणी हुँदैन र प्रधानमन्त्रीको नातिनीको चाहिँ किन हुन्छ? प्रधानमन्त्रीको छोरीको। अनि सामाजिक व्यवहार ऐन 2033 को दफा 7, विवाहमा 51 जनाभन्दा बढी जन्ती लान पाइँदैन, भोज आदि इत्यादि गर्न पाइँदैन, दाइजो तिलक गर्न पाइँदैन भनेको छ। हामीले कुरा गरिसक्यौँ। सर्वहाराको अधिनायकवाद माओ सेतुङका चेला चपाटाहरूको त्यो जुन राजकीय शान दान र मुलुक कङ्गाल अनि देशको कानुन उल्लङ्घन गरेर त्यो राजकीय त्यो ठाँटबाँट, यसैबाट पनि फेरि घुम्दै फिर्दै नेपाली जनताले यो राज्य प्रणाली र यो प्रणालीका पात्र र चरित्रको अन्त्य गर्नु पर्यो,
आन्दोलनमा उत्रिनु पर्यो,
उत्रिनु पर्यो। किनभने कहाँबाट आयो त्यो सम्पत्ति बताउनु पर्यो नि त। तपाईँले त एकछिनलाई मान्नुहोस्, तपाईँ आम सञ्चारको मान्छे हुनुहोला, म कानुन व्यवसायी क्षेत्रको मान्छे होला, 2 रुपियाँ 4 रुपियाँ जे काम कमाइ होला, राज्यले तोकेको कर दस्तुर फिस महसुल तिरेको होला, अनि त्यो सबै त्यसको शान शौकत। तपाईँ प्रधानमन्त्री हुनुभयो, नातिनीको बिहामा जाँदै हुनुहुन्छ, नातिनी त कोही होइन नि, अनि त्यो ट्याँट्या र टुटु गर्ने सरकारी गाडी मोटर इन्धन फाफा फुफु बाटो खाली के गरे? यसै कारणले गर्दा राज्यको कानुन राज्य सञ्चालकहरूले नै तलमाथि गरेपछि यो संविधानको औचित्य पनि छैन, सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको आवश्यकता पनि छैन।
त्यसका लागि आन्दोलनै होला। हस्, यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस् हस्, धन्यवाद।